If you'll turn with me to 1 Samuel chapter 15,
र कृपया तपाईँले मसँगै पहिलो शमूएल 15 अध्याय पल्टाउनुहोला।
I'd like to look at the subject today of simple obedience to the Lord.
र आज चाहिँ हामी परमेश्वरप्रतिको आज्ञाकारिता, तर एउटा यो चाहिँ पापमय आज्ञाकारिताको विषयमा हामी हेर्दैछौँ आज।
So if we look at 1 Samuel chapter 15, and we'll look at verses 1 through 9.
र हामी पहिला पहिलो शमूएल 15 अध्याय 1 पददेखि 9 पदहरू पढ्नेछौँ। पहिलो शमूएल 15 अध्याय 1 पदबाट, अनि शमूएलले साउललाई यसो भने, उहाँको प्रजा अर्थात् सारा इजरायलमाथि तपाईँलाई राजाको रूपमा अभिषेक गर्न भनी परमप्रभुले मलाई नै पठाउनुभयो। यसकारण अब परमप्रभुका वचनहरूको बाणी सुन। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, अमालेकले इजरायललाई जे गर्यो सो म सम्झन्छु। ऊ मिश्रबाट माथि आउँदा त्यसले उसलाई बाटोमा कसरी ढुकेर बसेको थियो। अब जाऊ र अमालेकलाई प्रहार गर, तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश गरिदेऊ र तिनीहरूलाई बाँकी नराख। तर पुरुष र स्त्री, बालक र दुध चुस्ने बच्चालाई, गाई गोरु र भेडा बाख्रा, ऊँट र गधा सबै मार। तब साउलले मानिसहरूलाई भेला गरे र तेलैममा तिनीहरूको गन्ती गरे, 2 लाख पैदल सिपाही र 10,000 यहुदाका मानिसहरू। अनि साउल अमालेकको त्यस सहरमा आए र बेसीमा ढुकेर बसे। अनि साउलले केनीहरूलाई भने, जाओ निस्क, अमालेकीहरूको बीचबाट निस्केर तल जाओ, नत्र म तिमीहरूलाई तिनीहरूसँगै नाश पारुला, किनकि तिमीहरूले सबै इजरायलीहरूलाई उनीहरू मिश्रबाट निस्केर आउँदा दया देखायौ। तब केनीहरू अमालेकीहरूको बीचबाट निस्केर आए। अनि साउलले हविलादेखि सुरसम्म, जो मिश्रको सामु पर्छ, अमालेकीहरूलाई घात गरे। अनि तिनले अमालेकीहरूलाई राजा अगागलाई जिउँदै पक्रे, तर सबै मानिसहरूलाई तरवारको धारले पुरै नाश गरे। तर साउल र तिनका मानिसहरूले अगागलाई साथै असल असल भेडा बाख्राहरू, गाई गोरुहरू, मोटा मोटा पशुहरू, भेडाका पाठाहरू, सबै असल थोकहरू बाँकी राखे र तिनलाई पुरै नाश गरेनन्। तर हरेक तुच्छ र काम नलाग्ने थोक चाहिँ उनीहरूले पुरै नाश गरे।
So as we approach this passage, we see here the King Saul, who was appointed over Israel, and we see an opportunity that he was given by the Lord to follow his command.
र यसरी हामी देख्छौँ यहाँ साउललाई इजरायलको राजा नियुक्त गरिएको छ र उनलाई परमेश्वरलाई पछ्याउने अवसर उनलाई मिलेको छ।
So firstly, I'd like to point out to you Saul's call to obey.
त पहिलो कुरा हामी यहाँ देख्छौँ कि साउलको चाहिँ आज्ञाकारिताको लागि बोलावट।
So we notice in verse number 1 that Saul was anointed.
र हामी देख्छौँ कि एक पदमा कि साउललाई अभिषेक गरिएको थियो।
So in that day, anointing was a practice that was used to set apart somebody as holy or to sanctify them.
र त्यस समयमा यो अभिषेक गर्ने प्रक्रिया अथवा चलन चाहिँ कोही व्यक्तिलाई कुनै कामको लागि छुट्याउने, अलग पार्ने, पवित्र पार्ने कुरा थियो।
So Saul was made by the Lord to be the king over Israel, and he was anointed by him.
यसरी साउललाई चाहिँ अब इजरायलको राजा हुनलाई प्रभुले चुन्नुभयो र उनलाई अभिषेक गरियो।
So because he was anointed, Saul had a higher calling, a higher standard to obey the voice of the Lord.
यसरी अब उनलाई यसरी अभिषेक गरिएको हुनाले अब परमेश्वरप्रति आज्ञाकारी हुन अझै उनलाई उच्च बोलावट, अझै ठुलो जिम्मेवारी थियो।
And I'd like to say it's the same for us. As we've been chosen by the Lord, as we are his children, we as well have a higher calling to obey the voice of the Lord.
र हाम्रो लागि पनि यही कुरा सत्य छ कि परमेश्वरले हामीलाई चुन्नु भएको छ र उहाँको चाहिँ आज्ञा पालन गर्न हामीलाई यो उच्च बोलावट छ।
And if you'll notice in verses 2 through 3, we see Saul's orders that he received from the Lord.
अनि यही पहिलो शमूएल 15को 2 र 3 पदमा हामी परमेश्वरको आज्ञा, प्रभुको वचन पाउँछौँ साउललाई।
So you'll notice in verse number 2 that God was seeking vengeance for Amalek, for the children of Israel.
र अमालेकहरू विरुद्धमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो कार्य गर्न चाहनुहुन्थ्यो इजरायलको पक्षमा।
So after Israel had been delivered from Egypt as Moses led them,
जसरी मिश्र देशबाट उनीहरू इजरायली निक्लेर आए मोशाको अगुवाईमा,
right after they had passed through the Red Sea, Amalek had attacked them from behind and took an advantage of them.
अनि लाल समुद्र उनीहरूले तर्ने साथै अमालेकीहरू चाहिँ पछाडिबाट आएर उनीहरूलाई चाहिँ आक्रमण गरेका थिए।
So in verse 2 and 3, we see that God is seeking vengeance to get back at Amalek for destroying his people and attacking them.
अनि यसरी त्यो आफ्नो प्रजालाई आक्रमण गरेको हुनाले अब परमेश्वर अमालेकहरूमाथि चाहिँ काम गर्न अथवा उनीहरूलाई पनि प्रहार गर्न चाहनुहुन्थ्यो।
So we see here that God is giving Saul very clear commands to destroy all of Amalek, to kill the king Agag, and to destroy all that was in the land.
र यसरी परमेश्वरले साउललाई प्रष्ट आज्ञा दिनुहुन्छ कि राजा अगाग अनि अमालेकीका सबैलाई चाहिँ मार्नुपर्ने थियो।
I'd like to say that God gave Saul very clear orders on what he was supposed to do.
अनि साउलले के गर्नु पर्थ्यो भन्ने कुरा परमेश्वरले प्रष्ट उनलाई निर्देशन दिनुभएको थियो।
God realizes that his children are very simple.
परमेश्वरले जान्नुहुन्छ कि उहाँका सन्तानहरू सामान्य मानिस हुन्।
And so oftentimes he gives to us commandments that are very clear and very simple.
अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रष्ट अनि सामान्य आज्ञाहरू बुझ्ने गरी दिनुहुन्छ।
Our pastor, Pastor Sexton, often said that plain talk is easily understood.
अनि हाम्रो पास्टर सेक्सनले भन्नुहुन्थ्यो कि सामान्य कुरा चाहिँ प्रष्ट बुझिन्छ।
And so God gives to us very plain commands so that we can obey him easily.
यसरी परमेश्वरले हामीलाई प्रष्ट निर्देशनहरू दिनुहुन्छ ताकि हामी उहाँलाई सजिलै उहाँको आज्ञाहरू पालन गर्न सक्छौँ।
If you'll look in verses 7 through 9, we can see what seems to be Saul's obedience.
तब जब हामी यस 15 अध्यायको 7 देखि 9 पदमा हेर्छौँ, पावलको आज्ञाकारिता उनको दृष्टिकोणमा हामी त्यो देख्छौँ यहाँ।
So as we look in verses 7 through 8, we see that Saul destroyed all of the Amalekites.
र 7 र 8 पद हामी हेर्छौँ भने हामी देख्छौँ कि अमालेकीहरूलाई उनले घात गर्छन्, मार्छन्।
So at first it appears that Saul was obeying the command of the Lord.
यसरी झलक्क हेर्दा चाहिँ साउलले परमेश्वरको आज्ञा पालन गरेको जस्तो देखिन्छ।
But as we come to verse 9, we see the phrase, "But Saul and the people spared Agag."
तर जब 9 पदमा हामी आउँछौँ, यहाँ वाक्यांश देख्छौँ, तर साउल र तिनका मानिसहरूले अगागलाई चाहिँ बाँकी राखे।
And so we see here that Saul commanded or obeyed the first part of the Lord's command, but he disregarded the second part of his command.
हामी देख्छौँ कि साउलले परमेश्वरको त्यो आज्ञाको पहिलो भागलाई त पालन गरे, तर दोस्रो भागलाई पालन गरेनन्।
So Saul disobeyed the voice of the Lord and did what was right in his own eyes.
र उनले परमेश्वरको आज्ञालाई पूर्ण रूपमा पालन गर्नुको सट्टा आफ्नै दृष्टिमा जे असल थियो त्यो गरे।
If you'll notice in verse 9, it talks about him seeing what was good and keeping that, and seeing what was bad and destroying that.
उनले 9 पदमा हामी देख्छौँ कि असल असल उनको दृष्टिकोणमा उनलाई असल लागेको कुरा उनले बचाइराख्छन्, खराब कुरालाई चाहिँ मार्छन्।
So Saul took it into his own hands to decide and to judge what was good and what was evil.
साउलले चाहिँ आफ्नै हातमा लिए त्यो निर्णय गर्न, न्याय गर्न कि कुन चाहिँ असल हो, कुन चाहिँ खराब हो।
And so by trusting his own judgment, he ended up disobeying the command that the Lord had given him.
अनि आफ्नै न्यायमा भरोसा गर्दै उनले परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरे।
And if you look in verse 21,
यदि हामी 21 पदमा हेर्छौँ भने, तर मानिसहरूले गिलगालमा परमप्रभु तपाईँका परमेश्वरका निम्ति बलि चढाउनलाई लुटको मालबाट भेडाहरू र गोरुहरू अर्थात् ती पुरै नाश गर्नुपर्ने चिजहरूबाट सबैभन्दा उत्तम थोकहरू राखे।
and then as well verse 22.
22 पद पनि, अनि शमूएलले भने, 22 22 पद, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
Yes.
हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ भेडाहरूको बोसोभन्दा उत्तम हो।
So we see at the verse of, or the end of verse 21, that Saul tried to justify his disobedience for the sake of the Lord.
यसरी हामी 21 पदमा के देख्छौँ त? साउलले आफ्नो अनाज्ञाकारितालाई पनि ठिकै हो भन्न खोजिरहेका छन्।
He was saying that the only reason that he took of the good and didn't fully obey the command of the Lord was that he could give back to the Lord.
उनले भन्दैछन् कि उनले पूर्ण रूपमा आज्ञा पालन नगर्नुको कारण चाहिँ प्रभुलाई नै उत्तम थोकहरू दिनलाई हो।
So we see the response of the Lord in verse 22.
तर 22 पदमा प्रभुको प्रतिक्रिया, प्रभुको जवाफ त्यहाँ आउँछ।
And he says to him that he doesn't want the offerings, he doesn't want the sacrifices, he just wanted the simple obedience of Saul.
अनि प्रभुले भन्नुहुन्छ साउललाई उहाँ चाहिँ होम बलिहरू अनि बलिदानहरू उहाँले खोज्नु भएको होइन, तर सामान्य आज्ञाकारिता खोजिरहनु भएको थियो।
So if you'll turn with me to Jeremiah chapter 17, verse number 9.
यर्मिया 17 अध्याय 9 पद तपाईँले पल्टाउन सक्नुहुन्छ। यर्मिया 17 अध्याय 9 पद, र हामी यहाँ पढ्नेछौँ। यर्मिया 17 9मा यसरी लेखिएको छ, हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
So we see here very clearly in this verse that the heart of man is deceitful and very desperately wicked.
हामी प्रष्ट रूपमा देख्छौँ यस खण्डमा, यस पदमा कि हाम्रो हृदय चाहिँ एकदम बढी छली र दुष्ट हुँदछ।
So there was no way that Saul could have looked to his own heart, to his own judgment, to go above the command of the Lord.
यसरी आफ्नै हृदयलाई भरोसा गरेर परमेश्वर आज्ञाभन्दा माथि उनी जान सक्दैनथे।
So even though Saul did part of what the Lord had commanded him, it was still disobedience because he looked at his own judgment and superseded it over the Lord and what he had commanded him.
आज्ञाको केही भाग उनले पालन गरे तापनि त्यो चाहिँ गलत थियो, किनभने उनले आफ्नै हृदय, आफ्नै न्यायमा भर परे र पूर्ण आज्ञा पालन गरेनन्।
Obedience means to hear the word of the Lord
किनभने आज्ञाकारिता भनेको चाहिँ प्रभुको वचन सुन्नु हो
and to act on it fully.
अनि त्यसलाई पूर्ण रूपमा त्यसमा चाहिँ अघि बढ्नु, त्यसलाई पालन गर्नु हो।
It's to say and admit, "Lord, your ways are higher than my ways."
अनि यो भन्नु, यो स्वीकार्नु हो कि प्रभु, मेरो चाहिँ मार्गहरूभन्दा तपाईँको इच्छा योजना मार्गहरू चाहिँ उच्च छ।
And your thoughts are higher than my thoughts.
मेरो विचारहरूभन्दा तपाईँको विचारहरू चाहिँ उच्च छन्।
And so I will completely surrender to your authority.
त्यसैले म तपाईँको अधिकार मुनि आफूलाई पूर्ण रूपमा चाहिँ सुम्पन्छु।
So if we look now in verse 35, we'll see some of the consequences of Saul's disobedience.
अब पहिलो शमूएल 15मा फर्कनुहोस् र 35 पदमा हामी पढ्छौँ भने साउलको अनाज्ञाकारिताको प्रतिफलहरू हामी यहाँ देख्छौँ। हामीहरू 11 पद र 35 पद पढ्नेछौँ। पहिलो शमूएल 15 अध्याय 11 पद। साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र उसले मेरा वचनहरू पुरा गरेको छैन। अनि यस कुराले शमूएललाई दुखी तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकारिरहे। अब 35 पद, अनि शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि साउल कहाँ आएनन्, तैपनि शमूएलले साउलका निम्ति विलाप गरे अनि साउललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभु पछुताउनु भयो।
So in verses 11 and 35, we see twice that idea that the Lord had repented that he had made Saul the king over Israel.
अनि 11 र 35 पद हामी यहाँ देख्छौँ दुई पटक कि प्रभुले पछुताउनु भयो साउललाई राजा बनाउनु भएकोमा।
And naturally, that brings us the question of how the Lord could have repented.
अनि यसले एउटा प्रश्न ल्याउँछ, प्रभुले कसरी पछुताउने काम गर्न सक्नुहुन्छ?
Oftentimes, we use the word repent in regards to our own sin and repenting our sin before the Lord.
हामी पछुताउने अथवा पश्चाताप गर्ने विषय चाहिँ हाम्रो आफ्नै पापको लागि प्रयोग गर्छौँ धेरै पटक।
The word repent means simply to change one's mind or to regret.
र यो पश्चाताप गर्नु, पछुताउनु भनेको चाहिँ आफ्नो मन परिवर्तन गर्नु भन्ने अर्थ आउँछ।
But that still raises the question, how can an all knowing, almighty God change his mind?
तर प्रश्न आउँछ, सबै जान्ने परमेश्वरले कसरी मन परिवर्तन गर्न सक्नुहुन्छ?
Something to notice is that God never changes his will,
हामी एउटा कुरा देख्छौँ प्रश्न कि प्रभुले आफ्नो इच्छा कहिले पनि परिवर्तन गर्नुहुन्न।
but he does change how he accomplishes his will.
तर कसरी त्यसलाई प्रयोग गर्ने, उहाँले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ?
And the reason he has to do this is because his servants change.
किनभने उहाँको दासहरू यसरी परिवर्तन हुँदा त्यहाँ त्यो प्रकार कुराहरू हुन्छन्।
So we know that God never changes, but his servants do change.
परमेश्वर कहिले परिवर्तन हुनुहुन्न, तर उहाँका दासहरू परिवर्तन हुन सक्छन्।
And we can see that clearly in our passage,
र यस खण्डमा हामी प्रष्ट रूपमा त्यो देख्छौँ।
that as God appointed Saul to be king over Israel, and he gave him clear commands,
परमेश्वरले साउललाई राजा नियुक्त गर्नुभयो इजरायलमाथि र प्रष्ट आज्ञा पनि दिनुभयो।
but Saul turned his back on the Lord.
र साउलले परमेश्वरलाई आफ्नो चाहिँ परमेश्वरबाट पछाडि हटे, फर्के।
So as a result of that, God had to change how his will was accomplished, and he could no longer use Saul.
अब त्यसैले अब उहाँले चाहिँ साउललाई अब प्रयोग गर्न सक्नु भएन।
So another consequence we see is in verse 26.
र अर्को प्रतिफल, यसको परिणाम हामी 26 पदमा देख्छौँ। अनि शमूएलले साउललाई भने, म तिमीसित फर्कने छैन, किनकि तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ र परमप्रभुले तिमीलाई इजरायलमाथि राजा हुनदेखि रद्द गर्नुभएको छ।
So we see here that verse 26 says that Saul had rejected the word of the Lord.
हामी यहाँ देख्छौँ कि साउलले परमेश्वरको वचनलाई रद्द गरेका थिए, इन्कार गरेका थिए।
And then it says that the Lord had also rejected Saul.
अब हामी देख्छौँ कि परमेश्वरले पनि अब साउललाई रद्द गर्नुभएको छ।
So as a direct result of Saul's obedience, he lost the favor that he once had with the Lord.
यसरी साउलको त्यो अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वरबाट उनलाई पाएको आशिष अब उनी गुमाउँदैछन्।
And he also lost the favor that he had with God's man, Samuel.
अनि परमेश्वरको दास शमूएलको अगाडि पनि त्यो अनुग्रह, उनको अनुग्रह पनि उनले गुमाए।
And if you look with me in verse number 28.
अब 28 पद तपाईँले हेर्नुहोस्।
अनि शमूएलले तिनलाई भने, परमप्रभुले आज तिमीबाट इजरायलको राज्य च्यात्नु भएको छ र त्यो तिम्रो छिमेकीलाई दिनुभएको छ जो तिमीभन्दा असल हो।
So first we saw that Saul had lost the favor that he had with God, and then in this verse we see that God takes away the kingdom of Israel that he had given to Saul.
परमेश्वरको अनुग्रह आशिष उनले गुमाए र साथै अब उनको राज्य पनि अब चाहिँ चुडिँदै थियो, उनीबाट लगिँदै थियो।
So Saul loses the life that God had given to him and the title and the position he had received of the Lord.
यसो परमेश्वरबाट मिलेको त्यो ओहदा, स्थान, त्यो सबै उनले गुमाउँदै थिए।
And then we see in verse number 33,
अब हामी देख्छौँ 33 पदमा, अनि शमूएलले भने, जसरी तेरो तरवारले स्त्रीहरूलाई सन्तानविहीन बनायो, त्यसरी नै तेरी आमा स्त्रीहरूको बीचमा सन्तानविहीन हुनेछिन्। अनि गिलगालमा परमप्रभुको सामु शमूएलले अगागलाई काटेर टुक्रा टुक्रा पारे।
so this goes back to the idea that God never changes his will, but the way in which he does his will.
यसरी प्रभुले आफ्नो योजना कहिले पनि परिवर्तन गर्नुहुन्न भन्ने कुरा हामी पनि देख्छौँ।
And so we see here that as God commanded Saul to kill Agag and he disobeyed,
परमेश्वरले साउललाई त्यो राजा अगाग, अमालेकको राजा अगागलाई मार्नुलाई आज्ञा दिनुभएको थियो।
God was forced to change his method and he had to use Samuel instead.
अब चाहिँ उहाँले चाहिँ साउलको सट्टा शमूएललाई प्रयोग गर्नुभयो।
So again, we saw as a result of Saul's disobedience,
यसैले हामी यहाँ चाहिँ साउलको अनाज्ञाकारिताको परिणाम यहाँ देख्छौँ।
he lost the favor that he had with God and the responsibilities that God had given to him.
परमेश्वरबाट मिलेको त्यो अनुग्रह आशिष पनि गुमाए, उहाँले दिनुभएको जिम्मेवारी पनि गुमाए।
And if you look again to the end of verse number 28,
अब 28 पदको अन्तमा तपाईँले फेरि हेर्नुहोस्, र त्यो तिम्रो छिमेकीलाई दिनुभएको छ जो तिमीभन्दा असल हो।
we notice that Saul's kingdom was given to someone that was better than he was. अनि हामी यहाँ बुझ्छौँ कि साउलको राज्य चाहिँ अब उनीभन्दा उत्तम असल मान्छेलाई दिइयो। And this is not talking about somebody that was more prepared physically.
अनि यो व्यक्ति चाहिँ उनीभन्दा शारीरिक रूपमा एकदम असल व्यक्ति भन्न खोजेको होइन।
The Word of God tells us that Saul was of tall stature, that he was strong, that he was well equipped to be a leader.
वचनले भन्दछ कि साउल चाहिँ अग्लो मान्छे थिए अनि एउटा शरीरमा पनि अगुवाई गर्न बलियो अथवा सही व्यक्ति देखिन्थे।
So this verse is speaking of somebody that was not more prepared physically, but somebody that was more willing to obey the Lord.
त त्यसैले प्रभुले यस्तो व्यक्तिलाई अब दिँदै हुनुहुन्थ्यो जो चाहिँ शरीरमा भन्दा पनि हृदय चाहिँ आज्ञा पालनको लागि उनको तयार थियो।
So we've seen Saul's disobedience.
त्यसैले हामी साउलको अनाज्ञाकारिता देख्छौँ।
So now how can we avoid making the same mistake that Saul made?
अब हामी आफैले पनि साउलले जस्तै गल्ती गर्नबाट हामी कसरी चाहिँ गल्ती गर्नबाट आफूलाई बचाउन सक्छौँ त?
If you'll turn with me to Matthew chapter 6,
तपाईँले मत्तीको 6 अध्याय पल्टाउनुहोस्।
and we'll look at verses 25 to 34.
अब हामी मत्ती 6 अध्यायको 25 देखि खण्डहरू 25 to
25 to 34.
25 देखि 34 पदहरू हामी पढौँ। मत्ती 6 अध्यायको 25 पददेखि। यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगा फाटाभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगा फाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्। ती न त परिश्रम गर्दछन्, न धागो काट्दछन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जुन घाँस आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्प विश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरूले सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ।
So this passage we find very clearly the Lord is telling us to find our sufficiency in Him, to not worry for ourselves.
हामी प्रश्न देख्छौँ यस खण्डमा कि हाम्रो चाहिँ परिपूर्णता हामी ख्रिस्टमा पाऊँ र फिक्री नगरौँ भन्ने प्रभुले हामीलाई सिकाउनु भएको छ।
And to rely on His supplying.
र उहाँको प्रबन्धहरूमा चाहिँ भरोसा गर्न उहाँले सिकाउनुहुन्छ।
Well, one thing I'd like to point out to you in this passage is several object lessons that we find for obedience.
त आज्ञाकारिताको विषयमा हामी धेरै यहाँ वस्तु पाठहरू हामी यहाँ पाउन सक्छौँ।
If you look first to verse number 26, we see the object lesson of the fowls of the air.
पहिलो कुरा हामी 26 पदमा एउटा उदाहरण जस्तो हामी यहाँ पाउँछौँ कि आकाशका चराचुरुङ्गीहरू।
And so birds are a very simple creature, and they're something that we often overlook.
चराचुरुङ्गीहरू चाहिँ सामान्य चाहिँ प्राणीहरू हुन्, धेरैपल्ट हामी तिनीहरूको वास्ता पनि गर्दैनौँ,
But they have a great lesson that we can learn from them.
तर उनीहरूबाट हामी ठुलो पाठ सिक्न सक्छौँ।
So what do birds have to do with obedience?
र चराचुरुङ्गीहरूबाट आज्ञाकारिताको विषयमा हामी के सिक्न सक्छौँ?
Well, birds simply follow the laws of nature that are placed in them.
र उनीहरूले चाहिँ सामान्य रूपमा प्रकृतिको नियमहरूलाई पालन गर्छन्।
As God created them, He placed in them an instinct.
र जसरी प्रभुले उनीहरूलाई सृष्टि गर्नुभयो, उनीहरूमा त्यो विभिन्न चाहिँ उनीहरूले अघि बढ्नलाई निर्देशनहरू दिनुभयो।
So as they grow, as they mature, they follow that instinct for life.
उनीहरू बढ्छन्, आफ्नो जीवनको लागि त्यही नियम उनीहरू पछ्याउँछन्।
And so as they follow those natures that have been placed in them, God supplies their need.
अनि प्रभुले उनीहरूमा हालिदिनु भएको त्यो नियम उनीहरू जसरी पछ्याउँछन्, प्रभुले उनीहरूलाई प्रबन्ध गर्नुहुन्छ।
Birds don't question God.
उनीहरू चराचुरुङ्गी परमेश्वरलाई प्रश्न गर्दैनन्।
They never rely on their own strength, their own skills to supply their needs.
आफ्नै सामर्थ्य क्षमतामा उनीहरू प्रबन्धहरूको लागि चाहिँ भरोसा गर्दैनन्।
They simply trust God,
उनीहरू सामान्य रूपमा प्रभुमाथि भरोसा गर्छन्
and He supplies their needs.
अनि परमेश्वर उनीहरूको खाँचोहरू पुरा गर्नुहुन्छ।
And it's the very same for us.
अनि त्यही कुरा हाम्रो लागि पनि हो।
So oftentimes it can be easy to gain a self-dependence just like Saul did.
अनि धेरै पटक चाहिँ साउलले जस्तै हामी पनि आत्मनिर्भर आफ्नै रूपमा अघि बढ्न हामी खोज्छौँ, त्यो सजिलो पनि होला।
As we are faced with needs and things in our lives that we desire,
जब हामी चाहिँ खाँचोहरू सामना गर्छौँ, हाम्रो चाहनाहरूको विषयमा चाहिँ कुराहरू आउँछ,
oftentimes our first instinct is to look to ourselves to supply those things.
अनि धेरै पटक हामी चाहिँ आफैलाई हेर्छौँ ती खाँचोहरू पुरा गर्नको लागि।
So instead of looking to yourself for the things that you need,
र हाम्रो लागि चाहिने कुराहरूको लागि आफैमा हेर्नुको साटो
be like the little birds.
त्यो साना चराहरू जस्तो हामी बनाउँ।
Follow the word of God and the Holy Spirit that's been placed in you,
जसरी पवित्र आत्माले तपाईँलाई वचन देखाउनुहुन्छ त्यसलाई पालन गर्नुहोस्।
and God will lead you and supply all of your needs.
अनि उहाँले चाहिँ तपाईँलाई अगुवाई गर्नुहुन्छ, सबै खाँचोहरू प्रबन्ध गर्नुहुन्छ।
So first we saw the birds, and secondly, we'll look in verse 28 at the lilies of the field.
त्यसरी पहिला हामी यहाँ चराचुरुङ्गी देख्छौँ, त्यसपछि 28 पदमा हामी मैदानका लिली फुलहरू देख्छौँ।
So how can we be like the lilies?
कसरी हामी यो चाहिँ लिली फुलहरू जस्तो हामी हुन सक्छौँ त?
Well, lilies grow and flourish where they are placed.
अनि जहाँ कुनै ठाउँमा उनीहरूलाई राखिन्छ त्यहाँ नै उनीहरू चाहिँ बढ्दै जान्छन्।
They will take root anywhere they have been planted and grow.
उनीहरूले जहाँ राख्छन् त्यहाँ उनीहरू बढ्दै जान्छन्।
And it's the same for us in our Christian lives.
हाम्रो क्रिस्चियन जीवनमा त्यही हुनुपर्दछ।
God has placed each of us in our respective places according to His will.
आफ्नो योजना अनुसार उहाँले हामीलाई विभिन्न ठाउँहरूमा राख्नुभएको छ
And He has placed us with a desire for us to grow.
र हामी चाहिँ बढ्दै जाने इच्छा उहाँले राख्दै उहाँले हामीलाई राख्नुभएको छ।
But how many times do we question where God has placed us?
तर हामी कतिपल्ट प्रश्न गर्छौँ प्रभुले हामीलाई जहाँ राख्नुभएको छ त्यस विषयमा,
We see other places, other circumstances, and we think that those are better than the place where God has put us.
र अरू ठाउँहरू अरू परिस्थितिहरू हामी यसो हेर्छौँ र सोच्छौँ सायद त्यो चाहिँ राम्रो छ हाम्रो आफ्नो अवस्थाभन्दा।
So as a consequence of moving from where God has placed us,
अनि प्रभुले हामीलाई जहाँ राख्नुभएको छ त्यहाँबाट हामी जब सर्छौँ,
we never truly experience the growth that God has a desire for us to experience.
प्रभुले जुन चाहिँ वृद्धिको लागि उहाँले उद्देश्य राख्नु भएको छ त्यो हामी अनुभव गर्दैनौँ।
If we look at the lilies,
जब तपाईँ लिली फुलहरूलाई हेर्नुहुन्छ भने
as they are placed and as they grow,
जब उनीहरू जुन ठाउँमा राखिएको छ त्यहाँ उनीहरू बढ्दै जान्छन्,
they take root into the soil where they are placed.
जुन ठाउँमा राखिएको छ त्यहाँ उनीहरू जरा हाल्दै जान्छन्,
And it's only from that soil that they can receive the nutrients that they need to grow.
अनि त्यही माटोमा पाइने चाहिँ तत्त्वहरूद्वारा नै उनीहरू बढ्दै जान्छन्।
And in the very same way, we have been placed in the hand of God.
चाहिँ हामी पनि परमेश्वरको हातमा राखिएका छौँ।
And it is only from Him where He has placed us
अनि त्यहीँ राखिएको त्यस ठाउँमा जहाँ प्रभुले हामीलाई राख्नुभएको छ
that we are able to receive the nutrients that we need to grow.
अनि हामीलाई चाहिने चाहिँ वृद्धिको लागि चाहिने कुराहरू हामी पाउँदछौँ।
So if a lily were to uproot itself and move,
यदि लिलीले चाहिँ आफूलाई त्यस ठाउँबाट हटाएर अरू कहीँ आफूलाई सार्यो भने,
it would be blocking itself from those nutrients that it needs.
अनि उसलाई चाहिने त्यो कुराहरूबाट उनले आफूलाई वञ्चित गर्दछन्।
In the very same way for us, if we cut ourselves from God's word and from where He's placed us,
यसरी प्रभुको वचनबाट अनि प्रभुले राख्नुभएको ठाउँबाट हामी आफूलाई हटाउँछौँ भने त्यही प्रकारले हुँदछ।
we will be cutting ourselves from the things that are essential for our growth in our Christian lives.
हाम्रो वृद्धिको लागि, क्रिस्चियन जीवनमा वृद्धिको लागि चाहिने थोकहरूबाट हामी आफूलाई टाढा राख्छौँ, वञ्चित गर्छौँ।
So the third object lesson we see is in verse number 30.
र तेस्रो हामी उदाहरण 30 पदमा पाउँछौँ।
We see here the grass of the field.
हामी यहाँ चाहिँ मैदानको घाँस हामी यहाँ देख्छौँ।
And so if you'll notice, across these three things we've looked at,
र तिनवटा उदाहरण हामी यहाँ हेर्छौँ भने,
there's almost a decreasing progression of importance.
र हामी चाहिँ यहाँ माथि यसो हेर्दै जाँदा झन् कम महत्त्व कम महत्त्व थोकहरूको उदाहरण यहाँ हेर्दै जान्छौँ।
First, we took a look at the birds,
पहिला हामीले चराहरूलाई हेऱ्यौँ।
And then we looked at the lilies, a flower,
त्यसपछि लिली फुलहरूलाई हामीले हेऱ्यौँ।
And then we look at the grass of the field.
अब त्यसपछि हामी मैदानको घाँसलाई हामी हेर्छौँ।
And these are things that we, in decreasing order of things that we take notice of.
अनि यो चाहिँ कम मूल्यका थोकहरू चाहिँ कम कम मूल्यका थोकहरू हुन्।
And so lastly, as we look at the grass of the field, this is the least important of all three things.
त मैदानको घाँसलाई हेर्छौँ भने त्यो तिनवटा मध्ये झन् कम महत्त्वको यो हामी देख्छौँ।
And so we see in verse number 30, it talks about the grass of the field, which today is and tomorrow is cast into the oven.
30 पदमा भनेको छ कि मैदानको घाँस, जुन घाँस आज छ र भोलि चुलामा फालिन्छ।
That might not make much sense to us, but in those days they would have small ovens that they would use to bake bread.
र यो चाहिँ हामीलाई कति अर्थपूर्ण नलाग्ला, तर त्यस समयमा चाहिँ उनीहरूको चाहिँ माटोको त्यो रोटी बनाउने ओभन जस्तो होइन, त्यो ठाउँ हुन्थ्यो त्यहाँ।
And so due to their small size, these ovens, they could only be fueled by grass or some small thing like that.
अनि यो चाहिँ चुलोहरू चाहिँ एकदम सानो भएको हुनाले त्यसरी पातपति गरेर त्यसरी सुकेको घाँसहरू द्वारा मात्रै बाल्ने गरिन्थ्यो।
If they were to gather wood or logs, it would be too big to fit into the oven.
त्यो दाउराहरू ल्यायो भने चाहिँ त्यो सानो सानो चुलोको लागि एकदम ठुलो हुन्थ्यो।
And so the people would go out into the fields and they would pick up the grass, the hay, the stubble.
अनि यसरी चाहिँ मानिसहरू मैदानमा जान्थे अनि सुकेको घाँसहरू यस्ता थोकहरू चाहिँ बटुलेर ल्याउँथे।
So God is saying in this verse that if He will clothe even that grass, which today exists but tomorrow might be cast into the oven,
अनि त्यो घाँस जुन चाहिँ आज छ भोलि चुलामा फालिन्छ त्यसलाई पनि उहाँले पहिराउनुहुन्छ भने,
then how much more will He clothe us?
अनि हामीलाई चाहिँ उहाँले झन् कति बढ्ता गरी पहिराउनुहुन्छ होला।
And if you look at the end of verse 30, we see that little phrase, O ye of little faith.
अनि 30 पदको अन्त्यतिर हामी देख्छौँ कि हे अल्प विश्वासीहरू भन्ने वाक्यांश।
So this phrase reveals to us that faith is the object of obedience.
अनि साँच्चै हामी देख्छौँ कि यस वाक्यांशबाट कि विश्वास चाहिँ आज्ञाकारिताको आधार हो।
We know from the Word of God that without faith it is impossible to please God.
हामी बुझ्छौँ कि बिना विश्वास प्रभुलाई प्रसन्न तुल्याउन असम्भव छ।
And in the same way, it is impossible to obey Him without faith.
अनि त्यसै गरी विश्वास बिना चाहिँ प्रभुलाई प्रसन्न तुल्याउन असम्भव छ।
And as we look again at verse 30, we see the result of obedience.
त्यसैले हामी 30 पदमा फेरि आज्ञाकारिताको परिणाम यहाँ देख्छौँ।
I'd like to direct your attention to two small words there, much more.
अनि तपाईँले हेर्नुहोस् 30 पदको त्यो दुईटा शब्दहरू झन् बढ्ता।
God doesn't say that He will provide just a little bit more than the grass of the field.
उहाँले चाहिँ घाँसको मैदानभन्दा अलिक बढी दिनुहुन्छ भन्नुहुन्न, जुटाउनुहुन्छ भन्नुहुन्न।
He says that He will supply much more than the grass of the field.
तर उहाँले चाहिँ मैदान घाँसभन्दा झन् बढ्ता गरी प्रबन्ध गर्नुहुन्छ।
We cannot truly experience the much more of the life that God has for us
अनि प्रभुले हामीलाई दिनुहुने यस झन् बढ्ता त्यो जीवन हामी अनुभव गर्न सक्दैनौँ
until we fully concentrate on His work and His commandments.
जबसम्म हामी उहाँको वचनमा, उहाँको आज्ञामा पूर्ण रूपमा लाग्दैनौँ।
We saw in the life of Saul,
र हामीले साउलको जीवनमा देख्यौँ,
he never got to experience the much more of the Christian life.
उनको जुन जीवनमा प्रभुको उद्देश्य जुन त्यो झन् बढ्ता जीवन उनले अनुभव गर्न पाएनन्।
And the thing that stopped him was his lack of faith and his disobedience that resulted from that.
अनि उनलाई रोक्ने कुरा चाहिँ उनको अविश्वास अनि अनाज्ञाकारिताको चाहिँ जीवन थियो।
So I'd like to say to you, don't be like Saul.
म तपाईँलाई भन्न चाहन्छु, साउल जस्तो नहुनुहोस्।
Don't trust your own judgment or your own sufficiency.
अनि आफ्नै चाहिँ न्याय अनि आफैमा भरोसा नगर्नुहोस्।
When you have needs in life that you face, don't look to yourself to supply them.
आफ्नो जीवनमा खाँचोहरू सामना गर्दा आफैलाई चाहिँ तपाईँले भरोसा नगर्नुहोस् त्यसको प्रबन्धको लागि।
Instead, be like the fowls of the air, the lily of the field, and the grass in the field.
तर चराहरू जस्तो हुनुहोस्, लिली फुलहरू जस्तो, घाँसको मैदान जस्तो हुनुहोस्।
And follow God in simple obedience.
जसले चाहिँ परमेश्वरको लागि सामान्य आज्ञाकारितामा पछ्याउँछन्।
It is then and only then, as we obey Him simply,
अनि त्यति बेला मात्र जब हामी उहाँलाई सामान्य रूपमा यसरी उहाँको आज्ञा पालन गर्छौँ,
that we can truly experience the much more that God has for each and every one of us.
अनि त्यसपछि उहाँले हाम्रो लागि राख्नुभएको त्यो झन् बढ्ता गरी त्यो आशिषको जीवन हामी पाउन सक्छौँ।
God has such a great work that He wants to do through each of our lives.
हामी हरेकको जीवनबाट महान कार्यहरू उहाँ गर्न चाहनुहुन्छ।
And He has things that are exceedingly abundant, more than what we could ever ask or think.
र उहाँले चाहिँ हामीले सोचेको र मागेको भन्दा ज्यादै बढ्ता गर्न सक्नुहुन्छ।
And the only way that we can experience those things is as we yield ourselves to Him fully.
अनि जसरी हामी आफूलाई पूर्ण रूपमा उहाँमा सुम्पन्छौँ, अनि हामी त्यो कुराहरूमा अघि बढ्छौँ।
As we take the commands that He has given us, the Word of God,
उहाँले हामीलाई दिनुभएको ती आज्ञाहरू जुन वचनमा छन्,
as we follow those commands, as we apply them to our lives,
ती आज्ञाहरू हामी पालन गर्छौँ, त्यसलाई आफ्नो जीवनमा लागू गर्छौँ।
and as we follow Him in simple obedience.
र उहाँलाई हामी चाहिँ सामान्य आज्ञा पालनमा पछ्याउँछौँ।